सेफर वीरगन्जको अथवा व्यवस्थित वीरगन्जमा यो हाम्रो रेगुलर मिटिङमा हामी कुरा राख्छौँ। जुन बाँकी हुन्छ साथीहरूले उहाँहरूले आफ्नो पहल गर्नुहुन्छ, यसलाई चाँडै रिलिज गर्नुहुन्छ होला, त्यो मिटिङबाटै पारित गरिन्छ। र पहिला दिइसकेको साथीहरूले फेरि पनि कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ, सक्नुहुन्छ, त्यस विषयमा पनि हामी छलफल गरेर केही निर्णयहरू गर्नेछौँ। यो हाम्रो जुन ब्याङ्कर्स मिटबाट। अर्को अघि पनि मैले फेरि भने, यो चाहिँ हामीले आइसोलेट नगरिदिनु होला। हामी यहाँको स्थानीय विकासको लागि स्थानीय सरकारको विषयमा चिन्तित छौँ, सरकार राख्छौँ र हामीले आफ्नो लेभलमा काम गरिरहेका छौँ। जसमा यो पार्किङको व्यवस्था आफ्नो ब्याङ्कले आफै गर्नु पऱ्यो भन्ने छ, यो राम्रो कुरा हो, सबैले गर्नुपर्छ। यो नियम निकाले पनि यो मापदण्डमा मात्र ब्याङ्क खोल्ने अथवा शाखा खोल्ने भनेर एउटा नियम बनायो भने यो सब व्यवस्थित हुन्छ। अहिलेसम्मको हाम्रो व्यवस्थामा ब्याङ्क अथवा ब्रान्च खोल्ने भन्ने मात्र छ, त्यसमा के के मापदण्ड पुरा गर्नुपर्ने भन्ने कुनै व्यवस्था छैन। ट्राफिकको लागि ब्याङ्कले आफ्नो व्यवस्था आफै गर्ने, आफ्नो कस्टमरको लागि ट्राफिक व्यवस्था आफै गर्ने, आफ्नो पार्किङ व्यवस्था गर्नुपर्ने भन्ने नियमहरू आयो भने अभियसली त्यो पुरा हुन्छ, त्यो गभर्मेन्टको नियम थ्रु आउनु पऱ्यो। अदरवाइज अहिले हामीले नगरपालिकाले कर बुझाएका छौँ, ट्याक्स बुझाएका छौँ, त्यो अनुसार सार्वजनिक जुन बाटो अथवा पार्किङहरू हामीले हाम्रो कस्टमरहरूले, उहाँहरू पनि वीरगन्जकै बासिन्दा हुनुहुन्छ, उहाँहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई अन्यथा रूपमा हामी लिन मिल्दैन। यो कुरा भयो। हामी जुन अरू थप सहयोगको लागि विषयमा हामी स्पष्ट छौँ, हामी कन्ट्रिब्युसन गर्छौँ, आगामी दिनहरूमा पनि गर्दै जान्छौँ।
त्यो सर, त्यो ब्याङ्कर्स मिट चाहिँ के एउटा सर्टेन पिरियडमा हुन्छ कि
हाम्रो रेगुलर विशेष गरेर मन्थली ड्युरेसनमा हुन्छ, महिनामा एकपल्ट,
शुक्रबार
होइन, रेगुलर एउटा सर्टेन पिरियडमा
महिनामा एकचोटि चाहिँ हामीले
महिनामा एकचोटि गर्ने भन्ने छ। सो सम्भव भएसम्म कुनै बेला 2 महिनामा होला।
यो चाहिँ अलिक चाँडो भयो हुन्थ्यो अबको भनेर मैले सोचेको चाहिँ।
होइन, यो यहाँ हामी यो जुन छ नि मिटिङको कुरा, यो कुरा हामीले सबैले लिइसक्नु भयो कि हाम्रो साथीहरू सबै उपस्थित
हजुर
यहाँ
हुनुहुन्छ।
हजुर,
मैले अघि नै भनिसकेँ, जुन साथीहरूको जुन 16वटा ब्याङ्कहरूले भन्नुभयो, त्यो बाहेकका ब्याङ्कहरू जुन 28वटा ब्याङ्कहरू हुन्छ, त्यो मध्ये उहाँहरूले आफ्नो हिसाबमा पहल गर्नुहुनेछ।
मैले सरलाई फलोअप गरौँ।
ठिक छ,
इनिसिएसन कसले लिइदिने भने यस हिसाबको
होइन, यो ठिक छ। यो एउटा यो म इनिसिएसन लिन्छु, मैले भनिसकेँ अघि हाम्रो मिटिङमा
त्यो सेफर बिलको लागि जुटाउनु पर्ने फन्डको कुरा र यो दुईटा फरक कुरा हो।
होइन, मैले
यो अवसरमा सबै राख्नु राम्रो भयो।
तिनवटा होइन, मैले चाहिँ होइन तिनवटा विषयवस्तुमा गयौँ हामी।
केन्द्रित
सुरुमा एउटा चाहिँ मसँगको अब हुन त आम नै हो, म र सरहरूको बिचको थियो, त्यो भनेको सेक्युरिटीको कुरा सबैका चासोकै विषय हो, तर पनि अलिक बढी फोकस त्यो भयो। त्यस पछाडि सेफर वीरगन्जको र अनि त्यस पछाडि व्यवस्थित वीरगन्जको कुरामा हामी गएको थियौँ। सेफर वीरगन्जको मिन्स त्यो चाहिँ सिसी क्यामेरा जोड्ने कुरामा सरहरूको कन्ट्रिब्युसनको कुरा, र अनि अब मलाई लाग्छ के अरे व्यवस्थित वीरगन्जको प्रतिबद्धताको कुरा पनि आयो होला।
पार्किङवाला विषय त्यसमा
पार्किङवाला विषयमा त उहाँहरूले भन्नु, सरले भन्नुभयो नि, जसरी कोही केही नियम निकालेको छैन निर्माण आचार संहितामा चाहिँ त्यो आफ्नै भवन आफ्नै कुनै कमर्सियल ब्याङ्कहरू खोल्दाखेरि चाहिँ त्यो
यस्तो पनि छ सर,
पार्किङमा यसो गरौँ न, जस्तो चाहिँ यस्तो गरौँ न, जस्तो चाहिँ जसको छ, मैले अघि सुरुमा भनेको थिएँ कि भित्र जसको पार्किङ छ त्यहाँ पार्क गरिएको छैन, त्यो डिस्टेन्सको कारणले होला अथवा के कारणले मान्छे चाहिँ त्यो भित्र राख्न जान भन्दा यतैपट्टि राख्न खोज्छ, त्यसलाई अहिले व्यवस्थित गरौँ र जसको पार्क छैन म्यानेज गर्ने हिसाबले अगाडि बढौँ न।
पार्किङहरू खोज्छ
अहिलेलाई त्यो गरौँ, अलिकति भए पनि सुरु हुँदै जान्छ त्यो
अहिले केही
त्यसको उपाय पनि दिन्छु म अगाडि। त्यसपछि कि सिनेमा हलमा हामी जाँदाखेरि जाने बित्तिकै एउटा मान्छे खोजिरहेको हुन्छ, पार्किङ हेर्ने हेर्ने भन्छ नि, तुरन्त पुग्यो। त्यसै गरी हामीले यदि
र सिनेमालाई पनि ट्याक्स
एक महिनासम्म
मलमा पनि जान्छ नि, त्यही हो, मलमा पनि जान्छ।
होइन, एकैछिन एकैछिन, त्यो कस्तो हुन्छ भने यहाँ
उनीहरूले चार्ज गरेको हुन्छ कि हामी ब्याङ्करले त्यसमा चाहिँ कुनै किसिमको चार्ज
होइन,
होइन, त्यो
गर्छ।
सरले एउटा कुरा आयो नि, ट्याक्स तिरेका छ त्यसको
एउटा कुरा के त
कुरा कस्तो आयो भने अब यो खालि एउटा पोइन्टमा कुरा गर्नुभन्दा स्थानीय सरकार आएको झन्डै झन्डै एक वर्ष भइसक्यो वीरगन्ज।
सडकमा त्यो ठिक होइन क्या।
स्थानीय सरकारको उपस्थिति कतिको छ, के छ, त्यो कुरा सबै सर्व सुन्नु सर, सुन्नु।
होइन।
अब पार्किङको कुरा एक मिनट सर, पार्किङको कुरामा कस्तो आयो भने हामीतिर एउटा भन्छ नि, चादर जति छ हामीले खुट्टा त्यति तन्काउने कि खुट्टा जति चादर बनाउने
मैले इन्टरप्ट गरेँ। हजुर,
होइन, मलाई
जुन भन्छ नि। अब त्यो हामी वीरगञ्जवासीले, अरूले पनि सुन्नुभयो होला, वीरगञ्जवासी सबैले के एउटा कुरा आज कति वर्षदेखि सुनिरहेका छौँ भने अब 15 मिटरको मापदण्ड भइसक्यो, घर भत्किन्छ, रोड बनिन्छ। त्यो गर्ने निकायले अहिलेसम्म के के गर्नुभयो? अब त त्यो डेफिनेटली रूपले स्थानीय सरकारले हेर्ने हो। त्यो आज त्यो भत्क्यो भने, रोड बन्यो भने पार्किङको समस्या हुँदैन। एक अर्को तपाईँको छाडा रूपमा यो रिक्सा टाँगा ठेलालाई लाइसेन्स दिएर नगरपालिकाले जुन एउटा रोडमा भद्रगोल बनाइरहेको छ त्यसलाई कतिको कन्ट्रोल गर्न सकिन्छ त्यो। अर्को ट्राफिक व्यवस्थापनले, म सर माइन्ड नगर्नु होला, ट्राफिकले त्यो ई रिक्साको मात्रै व्यवस्थापन गर्न सक्यो भने 50% तपाईँको ट्राफिक रिड्युस हुन्छ वीरगञ्जमा। त्यो 16 वर्षदेखि लिएर 63 वर्षसम्मको मान्छेले त्यो रिक्सा चलाइरहेछ। त्यसमा खालि लाइसेन्स तेरो कहाँ छ, लाइसेन्स देखाइदियो भन्यो भने 50% जान्छ, तर त्यो पनि हुन सकेको छैन। त्यो भएर यो पार्किङ खालि ब्याङ्कले गर्दा पार्किङ समस्या भयो भने त्यो कुरामा नजाऊ।
मैले इन्टरप्ट गरेँ होइन सर, मैले सुरुमै के भनेको थिएँ भनेदेखि हामीले चाहिँ दिने नलिने र अनि त्यस पछाडि अरू निकायलाई देखाउने भन्दा पनि हामीले जे गर्न सकिन्छ त्यो गर्ने भनेर मैले सुरुमै कुरा राखेको थिएँ। यो व्यवस्थित वीरगञ्ज सुरु भएकै के भनेदेखि कसै न कसैको त कार्यक्षेत्र हो, सबै कुरा बाटो व्यवस्थित गर्नु पनि कसैको कार्यक्षेत्र हो, पार्किङ गर्नु पनि कसैको हो। तर त्यो उसले गर्छ, मलाई के चासो भन्ने भन्दा पनि मैले जे सक्छु अथवा हामीले जे सक्छौँ त्यो गरौँ, मैले गर्ने हो भन्ने हिसाबले नै सुरु गरे हो। त्यसैले अब धेरै कुराहरू हुन्छ, मतलब स्थानीय निकायले गर्यो गरेन अथवा चाहिँ ट्राफिकले गर्यो गरेन, यो धेरै कुराहरू छ, त्यसैले हामीले स्टार्ट गरे हो। त्यसमा अब हामी
वीरगञ्जमा ट्राफिक जाम हुनु भनेको कारण ब्याङ्क मात्रै हो भने होइन, त्यहाँ चार्ज कस्तो भयो भने ब्याङ्कले आफ्नो पार्किङ युज गर्ने।
यसो हो, मैले यसमा इन्टरप्ट गरेँ। जस्तो ब्याङ्क होइन, ब्याङ्कसँग बसेपछि त ब्याङ्क फोकस कुरा भएको मात्रै हो। हामीले ई रिक्सालाई पनि रुट दिएर रङ लगाएर त्यस पछाडि धेरै चरणमा कामहरू गरिरहेका छौँ। र मैले भने नि पार्किङको कुरामा जसको छ पार्क खाली अनि यतापट्टि चाहिँ बाटोमा पार्किङ भइरहेको कुरालाई व्यवस्थित गर्नु तत्काललाई र सकिन्छ कुनै स्पेस छ भनेदेखि त्यो हेरेर व्यवस्थित गर्ने कुरामा जाउँ न। यसलाई चाहिँ मतलब एकअर्काको आक्षेप भन्दा पनि।